ओके, सबैजनालाई गुड इभिनिङ है। आज चाहिँ हाम्रो एमबिएस थर्ड सेमेस्टरको चाहिँ कर्पोरेट फाइनेन्सको chapter number 2 theory of capital स्ट्रक्चरको चाहिँ आज थर्ड क्लास हो है। थर्ड क्लास हो भन्नाले एकदम थर्ड क्लास होइन कि क्लास नम्बर 3 हो होइन। फेरि कसैले थर्ड क्लास हो भन्दाखेरि एकदम कस्तो सुनिन्छ, ए थर्ड क्लास रहेछ भनेर हुन्छ है। सो क्लास नम्बर 3 हो है। सो यहाँ हेर्नुहोस्, अब हामीले कन्सेप्ट डिस्कसन गऱ्यौँ यो च्याप्टरमा। आज यो क्वेसनको एमएम एप्रोचको कन्सेप्ट डिस्कसन गर्छौँ, ठिक छ। एमएम एप्रोचको कन्सेप्ट डिस्कसन गर्छौँ। सबैजनाले एकचोटि यो क्वेसन पढ्नुहोस् है, सबैजनाले एकचोटि सर यो क्वेसन पढ्नुहोस्, त्यसपछि म मजाले डिस्कसन गर्छु। त्यही त, क्लास त 1 नम्बर छ पाउनुहोस् एकदम। डे चाहिँ 3 हो यो च्याप्टरको चाहिँ। नलेज आइ सरको आफन्त, हजुर यस आफन्त नै हो, हाम्रो टिम मेम्बर हो, फ्यामिली नै हो सबै। तपाईँ पनि त आफन्त हो नेताजी होइन, सबैजना आफन्त हो नि, सबैजना टिम मेम्बर होइन। ओके, ल स्टार्ट गरौँ है। आफन्त भन्नाले स्टार्टिङ चाहिँ हाम्रो स्टुडेन्टबाटै भएको हो होइन, हाम्रो one of the best student हो उहाँ चाहिँ है। मैले फर्स्ट ब्याच पढाएको चाहिँ उहाँले बेस्ट स्टुडेन्ट हो फर्स्ट ब्याचकै है। ओके, र उहाँलाई अन्त जान दिन मन लागेन मलाई होइन। ओके, यस हामी सबैजना आफन्त नै हो, फ्यामिली नै हो होइन। ल स्टार्ट गरौँ सबैजना है। Okay, so Sahara company has earning before interest and taxes of Rs 5 million भनेर भनेको छ, ठिक छ। So Sahara company has earning before interest and taxes 5 million. Earning before interest and taxes Sahara कम्पनीको कति छ त? 5 मिलियन छ, ठिक छ। यो भनेको के हो त? इबिआइटी है। यो भनेको के हो? इबिआइटी भनेको 5 मिलियन छ। अहिले पहिला म क्वेसन बुझाइदिन्छु, त्यसपछि तपाईँहरूले एकदम मजाले कन्सेप्ट बुझाउँछु यसको, ठिक छ। सो इबिआइटी भनेको कति छ त? यो 5 मिलियन है, 5 मिलियन। इबिआइटी भनेको हामीले हिजो के पनि डिस्कसन गरेको थियौँ, अपरेटिङ इन्कम होइन, अपरेटिङ इन्कम भनेर डिस्कसन गरेको थियौँ, ठिक छ। त्यसपछि अगाडि हेरौँ, and a 30% tax rate, र यसको ट्याक्स रेट भनेको कति छ त? 30% छ। ट्याक्स रेट भनेको कति छ? 30% छ। र त्यसपछि its required rate of return on equity in the absence of borrowing is 20% भनेर भनेको छ। र यसको रिक्वायर्ड रिटर्न या केही भनेको रिक्वायर्ड रिटर्न अन इक्विटी होइन भन्नाले इक्विटीमा जसले पैसा लगाउँछ त्यसले चाहिँ कति पर्सेन्टेज रिटर्न होस् भनेर खोज्दैछ त? 20% रिटर्न होस् भनेर खोज्दैछ। जस्तै इक्जाम्पलको लागि तपाईँले यदि यो सहारा कम्पनीमा पैसा लगायो भने तपाईँले के चाहनुहुन्छ त? मलाई 20% यहाँबाट फाइदा एक वर्षमा भयो भने मलाई पुग्छ होइन, भन्नाले वर्षको 20% भयो भने पुगिहाल्छ। सो त्यसलाई भन्छ कस्ट अफ इक्विटी हो के, rate of return on expected rate of return on equity, त्यसलाई हामीले कस्ट अफ इक्विटी भनेर पनि बुझ्छौँ है। सो यो भनेको कति छ त? 20% छ। त्यसपछि अगाडि in the absence of personal taxes what is the value of the company भनेर भनेको छ है। यदि ट्याक्सेस छैन भनेपछि यो कम्पनीको भ्यालु कति हुन्छ भनेर। र त्यसपछि in an MM world with no leverage with Rs 6 million डेप्ट भनेर भनेको छ, ठिक छ। सो एउटा कुरा यहाँ हेर्नुहोस् है, सबैजना यतातिर हेर्नुहोस्। एमएम अप्रोचको म हल्का डिस्कसन गर्छु है। एमएम अप्रोच भनेको कसैले अहिलेसम्म थाहा छ? एमएम अप्रोच भनेको के भन्छ यो केसमा चाहिँ? कसैलाई थाहा छ? एमएम अप्रोच भनेको के भन्छ यो केसमा चाहिँ थाहा छ कसैलाई? एमएम अप्रोचमा चाहिँ दुईटा कुरा भन्छ, थाहा छैन, ठिक छ। दुईटा कुरा भन्छ, एउटा त ट्याक्स वर्ल्डको कुरा हुन्छ होइन, जुन कि नर्मली प्र्याक्टिकली गर्दाखेरि जहाँ जुन देशमा पनि तपाईँको ट्याक्स हुन्छ होइन। यस कुनै कुनै कम्पनी एक्जम्प्ट हुन्छ ट्याक्समा, त्यो कुरा एक्जम्सनमा गयो होइन। एउटा यिनीहरूले भन्छ कि त ट्याक्स हुन्छ कि त ट्याक्स हुँदैन होइन। कुनै पनि कम्पनीको भ्यालु एउटा ट्याक्स वर्ल्डमा एउटा ट्याक्स नभएको वर्ल्डमा चाहिँ कसरी क्यालकुलेट गर्ने, ठिक छ। So if there is no tax है, नो ट्याक्स, र अर्को कुरा भनेको if there is tax. र यो एमएम अप्रोच भनेको के हो? एमएम अप्रोच भनेको दुईजना मान्छे थियो है। एमएम भनेको एउटा फर्स्ट नेम मलाई थाहा छैन तर लास्ट नेम दुवैको थाहा छ, जहाँबाट चाहिँ यो एमएम आएको हो है। एउटाको लास्ट नेम भनेको मोदिग्लिआनी छ र अर्कोको लास्ट नेम भनेको मिलर्स थियो, दुवैको लास्ट नेम थियो। नर्मली यो फर्मुलाहरूको जति पनि थ्योरी हुन्छ नि, तिनीहरूले आफ्नो लास्ट नेममै थ्योरीहरू राख्छ कि। सो त्यही भएर यो एमएम अप्रोचमा चाहिँ दुईजना मान्छे थियो, एउटा समथिङ अगाडि मोदिग्लानी थियो, अर्को भनेको मिलर थियो, दुवैको लास्ट नेम हो है। सो यो दुवैले मिलेर यो कन्सेप्ट बनाएको छ, ठिक छ। यो कुनै पनि कम्पनीको भ्यालुएसन कसरी गर्नुपर्छ भनेर बेस्ट थ्योरी यिनीहरूले राम्रो थ्योरी बनाएको छ है। ग्रोथ हुँदाखेरि के हुन्छ, सो त्योहरूमा जानु छैन, अहिले ग्रोथमा जानु छैन, अहिले यति कुरा गरौँ। अहिलेको केसमा चाहिँ यिनीहरूले के भन्छ, एउटा फर्म भनेको कि त ट्याक्सको दुनियाँमा हुन्छ, अर्को फर्म भनेको कि त ट्याक्सको दुनियाँमा हुँदैन। भन्नाले जहाँ ट्याक्स हुन्छ त्यसको भ्यालुएसन अर्को तरिकाले गरिन्छ र जहाँ ट्याक्स हुँदैन त्यसको भ्यालुएसन अर्को तरिकाले गरिन्छ। ट्याक्स भनेको के हो त? हामीले सरकारलाई तिर्ने पैसा होइन, प्रफिटबाट कमाएर सरकारलाई तिर्ने पैसा, प्रफिट भयो भने मात्रै है। सो यिनीहरूले भन्छ कम्पनीले दुई टाइपले स्ट्रक्चर, क्यापिटल स्ट्रक्चर हुन सक्छ, फाइनेन्स गर्न सक्छ, एउटा डेप्ट र अर्को इक्विटी है। सो तपाईँहरूलाई के लाग्छ, जस्तै नो ट्याक्समा दुवैबाट फाइनेन्स गर्यो है, सो यसमा चाहिँ तपाईँको डेप्ट र इक्विटीबाट फाइनेन्स गर्यो भने फरकै पर्दैन यो डेप्ट हो कि इक्विटी हो भनेर। भन्नाले जस्तै इक्विटीबाट फुल फाइनेन्स गरे पनि भ्यालुएसन त्यति नै आउने हो र इक्विटी र डेप्ट दुवै मिलाएर फाइनेन्स गरे पनि कम्पनीको भ्यालुएसन भनेको त्यति नै आउने हो, किनकि यसमा कुनै पनि ट्याक्स तिर्नु पर्दैन। सो त्यही भएर डेप्टमा तपाईँको इन्ट्रेस्ट बच्दैन। हामीले कतैबाट पैसा उधारो लिन्छ भनेपछि त्यसको ब्याज हामीले के बुझाउनु पर्ने हुन्छ? हामीले कुनै पनि पैसा उधारो लिन्छ भनेपछि त्यसको हामीले ब्याज बुझाउनु पर्ने हुन्छ, ब्याज बुझाउनु पर्ने हुन्छ। ब्याज बुझाउँदाखेरि के हाम्रो प्रफिट घट्छ? ब्याज बुझाउँदाखेरि के हाम्रो प्रफिट घट्छ? होइन, इन्ट्रेस्ट त हामीले डिडक्ट गर्नुपर्छ नि त, अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्सबाट यस घट्छ, इन्ट्रेस्ट घटाउनु पर्ने हुन्छ अनि बल्ल अर्निङ बिफोर ट्याक्स आउँछ, त्यसपछि ट्याक्स क्यालकुलेट गर्छौँ, त्यसपछि हामीले नेट प्रफिट निकाल्छौँ। अब तपाईँको म एउटा स्टेटमेन्ट यहाँ बनाएरै देखाइदिन्छु है। जस्तै कि हाम्रो सेल्स भयो है, सेल्स माइनस, एकदम म कन्सेप्टको कुरा गर्दैछु, क्वेसन अहिले एकछिन साइडमा राख्नुहोस् है, कन्सेप्ट बुझ्यो भने क्वेसन यतिकै बुझिहालिन्छ है। सो त्यही भएर कन्सेप्टको कुरा गर्दैछु म। सेल्स माइनस तपाईँको के हुन्छ त, भेरिएबल कस्ट हुन्छ, भेरिएबल कस्टबाट यहाँ कन्ट्रिब्युसन आयो होइन, कन्ट्रिब्युसन माइनस फिक्स कस्ट गर्दाखेरि के आउँछ त, तपाईँको earning before interest and tax आउँछ। अर्को केसमा तपाईँको यहाँ इन्ट्रेस्ट घटाउनु पर्ने हुन्छ होइन, इन्ट्रेस्ट घटायो भने के हुन्छ, अर्निङ बिफोर ट्याक्स आउँछ, त्यसपछि माइनस ट्याक्स गर्यो भने तपाईँको के आउँछ, नेट प्रफिट आउँछ है। यो भनेको ट्याक्सको वर्ल्डमा हो है। अर्को भनेको नो ट्याक्स वर्ल्ड भन्नाले यो त यतातिर सार्नु पर्ने होइन, ठिकै छ, केही छैन, बुझ्नुहुन्छ तपाईँहरूले। नो ट्याक्स, यदि नो ट्याक्स छ भनेपछि हामीले के भन्छौँ त, sales minus variable cost, contribution minus fix cost होइन, earning before interest and tax minus interest, यहीँ तपाईँको नेट प्रफिट आइहाल्छ। भनेपछि जब ट्याक्सै छैन भनेपछि के डेप्टमा भन्नाले जुन ब्याज हामीले तिर्छौँ त्यसले गर्दाखेरि केही पनि बच्यो त? जुनमा ट्याक्सै छैन, ट्याक्सै लाग्दैन भनेपछि जस्तै हामीले कतैबाट पैसा उधारो लिएको छौँ, ब्याज तिरेको छौँ, त्यो ब्याज तिरेर हामीले कतै केही बचाउँदैनौँ जुन वर्ल्डमा ट्याक्सै छैन। तर जहाँ ट्याक्स छ त्यसमा हामीले आफ्नो प्रफिट थोरै घटाइहाल्छौँ, थाहा छ है, प्रफिट थोरै घटाइहाल्छौँ र त्यो प्रफिट इन्ट्रेस्ट जति तिर्छौँ त्योबाट प्रफिट घट्छ र जति बाँकी हुन्छ नि त्यहाँबाट मात्र हामीले ट्याक्स तिर्नुपर्ने हुन्छ। सो त्यही भएर यदि ट्याक्स तिर्नु वर्ल्ड छ होइन, दुईटा केस छ, एउटा नो ट्याक्स एउटा ट्याक्स। सो ट्याक्सेबल वर्ल्डमा चाहिँ तपाईँले कम्पनीको भ्यालुएसन कसरी बढाउन सक्नुहुन्छ, बाहिरबाट जति पैसा उधारो लिनुहुन्छ नि त्यति नै तपाईँको कम्पनीको भ्यालुएसन बढ्छ। किन? किनकि तपाईँको प्रफिट बढ्छ। बाहिरबाट जति पैसा तपाईँले उधारो लिनुहुन्छ त्यति नै तपाईँले बढी कमाउनुहुन्छ र इन्ट्रेस्ट भनेको तपाईँको इक्विटी भन्दा कम हुन्छ है। कस्ट अफ डेप्ट भनेको मैले अस्ति पनि डिस्कसन गरेको थियो, केडी भनेको तपाईँको जहिले पनि केही भन्दा कम हुन्छ। किन? किनकि यो इक्विटीवालाले बढी रिस्क उठाउँछ, सो त्यही भएर यिनीहरूले बढी रिटर्न चाहन्छ। तर यो डेप्टवालाको त फिक्स रिटर्न हुन्छ, सो त्यही भएर यिनीहरूले भन्छ मलाई वर्षमा यति दिनु छ, फिक्सै दिनु छ भनेपछि मेरो रिस्कै छैन। सो त्यही भएर यिनीहरूको जहिले पनि कस्ट कम हुन्छ, कस्ट अफ डेप्ट है। सो इन्ट्रेस्ट जहिले पनि तपाईँको ब्याङ्कबाट पैसा लिएमा इन्ट्रेस्ट तिर्नु त्यो कम हुन्छ। यदि तपाईँले दुईटा अप्सन छ, मानौ तपाईँले साथीलाई भन्नुहुन्छ कि ल साथी त एउटा बिजनेसमा इन्भेस्ट गर्नु पर्यो, त्यो साथीले बढी रिटर्न खोज्छ, तर तपाईँले ब्याङ्कलाई भन्नुहुन्छ मलाई बिजनेसको लागि पैसा चाहियो भनेपछि त्यसले भन्छ ठिकै छ मलाई हरेक वर्ष यति रिटर्न दिनुहोस् भनेर भन्छ, एउटा फिक्स रिटर्न भन्छ त्यसले 10% ब्याङ्कले भन्ला। मानौ साथीलाई भन्यो भने साथीले भन्छ होइन 20%, 25%, 30% मलाई चाहिन्छ है, यति त चाहिन्छ मलाई, ओके।
जस्तै सार्क ट्याङ्कै, अहिले नेपाली सार्क ट्याङ्क आइरहेको छ, तिनीहरूले मिनिमम पनि जो जो सार्कहरू छ नि, तिनीहरूले जुन जुन बिजनेसमा इन्भेस्ट गर्छ, तिनीहरूको एक्सपेक्टेड रेट अफ रिटर्न भनेको 20% एबोभै होला। न 20% भए पनि 50%, 15% एबोभ होला। त्यो क्यालकुलेसन गरेर बल्ल तिनीहरूले इन्भेस्टमेन्ट गर्छ। कुरा बुझ्नुभयो सबैजनाले? के कुरा बुझ्नुभयो? त्यही भएर यदि ट्याक्सको केस छ है भनेपछि त्यस्तो केसमा कम्पनीको भ्यालुएसन बढाउनु छ भनेपछि जति धेरै तपाईँले बाहिरबाट डेप्ट लिनुहुन्छ, त्यति नै कम्पनीको भ्यालुएसन बढ्छ। यदि कुनै पनि ट्याक्स छैन भनेपछि तपाईँले आफ्नो पैसा लगाउनुहोस् या डेप्टबाट पैसा लिनुहोस्, जे गरे पनि तपाईँको भ्यालुएसन भनेको एउटै हुने हो। किनकि यहाँ ट्याक्स सिल्ड हुँदैन के, ट्याक्स तपाईँको बच्दैन, इन्ट्रेस्टले गर्दाखेरि ट्याक्स बच्दैन तपाईँको यदि ट्याक्सै छैन भनेपछि। के सबैजनाले कुरा बुझ्नुभयो मैले जे बुझाउन खोजेको? के सबैजनाले कुरा बुझ्नुभयो मैले के बुझाउनु? यदि बुझ्नु भएको छैन, के बुझ्नु भएन त्यो सोध्नुहोस्, म भन्छु। कन्सेप्ट बुझ्नु पर्यो मेन। WSimNepal.org। के सबैजनाले बुझ्नुभयो कि सबैजना निदाइसक्नु भएको छ अहिलेसम्म? मजाले निदाइसक्नुभयो होला सबैजना, होइन? ए, बुझिसक्नुभयो, ठिकै छ। निदाउनु भएको छैन भने ठिकै छ है। खोइ त कसैको च्याटै आइरहेको छैन, निदाइसक्नु भएको छ? पख्नुहोस्, म नामै लिन्छु अहिले। बबिताजी निदाइसक्नु भएको छ होला, होइन? सुत्ने टाइम पनि भइसक्यो अहिले आज त, होइन? अहिले क्लोजिङ चल्दैछ, छैन? ए ओके, मलाई लागि निदाइसक्नु भएको छ, रिप्लाई दिनु भएन नि। विनोदजी, चित्रजी, गुमानेजी, गुमानेजी त आजकल शान्तै हुन्छ, थाहै हुँदैन क्लासमा आएको नआएको है। लक्ष्मीजी त कहिलेकाहीँ बोल्नु पनि हुन्छ। नबिनाजी पनि एकचोटि सुरुमा गुड इभिनिङ भन्नुहुन्छ, त्यसपछि गायब हुनुहुन्छ। समीक्षाजी, सुमनजी छैन? ओके, सबैजना उठेकै हुनुहुन्छ, छैन? ओके, यस, निताजी मात्रै एक्टिभ हुनुहुन्छ होइन? अरू दिन त अलि बढी एक्टिभ हुनुहुन्थ्यो। छैन? ओके, सबैजना उठेको हुनुहुन्छ भनेपछि ठिकै छ, क्लास कन्टिन्यू गर्दा हुन्छ होइन? हल्का च्याटमा यसो टाइप गऱ्यो भने त ठिकै होला होइन? यस, साराजीहरूको बेला लास्टै गाली खाइन्थ्यो स्टुडेन्टहरूले होइन? तर अब सिनियर लेभलमा आएपछि अब गाली गऱ्यो भने होइन, अब अडियो सडियो अफ छ, उल्टै मैले पनि गाली खान्छु कि होइन? होइन, अब अलि होइन हामी जस्तोलाई गाली गर्ने, हामी मास्टर पढिरहेको भनेर फेरि आयो होइन? ओके, तर ठिकै छ। ओके, गाली कहिले काहीँ गर्छु म है, अहिले ठिकै छ, मुड ठिक छ। ओके, सो यहाँ हेर्नु सबैजना कुरा बुझ्नु, सबैजनाले के कन्सेप्ट बुझ्नुभयो? कोही पनि निदाउनु भएको छैन? कन्सेप्ट बुझ्नुभयो कि बुझ्नु भएन? कन्सेप्ट बुझ्नुभयो सबैजनाले? लक्ष्मीजी ओके, बुझ्यो, सबैजनाले बुझ्नुभयो, धेरै राम्रो। ओके, कन्सेप्ट बुझ्नुभयो है। अब होइन कसैले सोध्यो भने कन्सेप्ट चाहिँ क्लियर गर्नुपर्छ कि तपाईँहरूले पनि है। सो त्यही भएर म कन्सेप्ट क्लियर गर्छु तपाईँहरूलाई होइन, थाहा हुनु पर्यो नि त कोसँग पढेछ भनेर। ओके, सो त्यही भएर सबैजना है, र इक्जाममा पनि एकदम मजाले यो कन्सेप्टहरू क्लियर छ भने तपाईँले क्वेसन मजाले बुझ्नुहुन्छ कि। सो त्यही भएर सकेसम्म क्वेसन एकदम क्लियर गर्छु है। र यहाँ हेर्नुहोस्, म यो अरू मेटाइदिन्छु अहिलेको लागि चाहिँ है। यो कन्सेप्टको कुरा थियो, कन्सेप्ट मैले मेटाइदिएँ है। ओके, अब क्वेसन, ब्याक टु क्वेसन जाम। हामीलाई के भनेको छ? Sahara company has earning before interest and tax 5 million भनेर भनेको छ एन्ड 30% ट्याक्स रेट। यहाँ तपाईँको ट्याक्स रेट पनि दिएको छ, earning before interest and tax छ र तपाईँको ट्याक्स रेट पनि 30% दिएको छ। भनेपछि यो बेला ट्याक्सको कुरा छ है, ट्याक्स छ यहाँ। भनेपछि यस्तो बेला कस्तो कम्पनीको भ्यालुएसन बढी हुन्छ? कम डेप्टवाला कम्पनीको भ्यालुएसन बढी हुन्छ कि बढी डेप्टवाला कम्पनीको भ्यालुएसन बढी हुन्छ कि बिना डेप्टको कम्पनीको भ्यालुएसन बढी हुन्छ? कुन वाला कम्पनीको भ्यालुएसन बढी हुन्छ? बढी डेप्ट कि नो डेप्ट, कि डेप्टवाला कि नो डेप्ट? दुईटा मात्र, डेप्ट भएको कि डेप्ट नभएको? यस कि नो भनौँ? डेप्ट भएकोले यस भनौँ, डेप्ट नभएकोले नो भनौँ। डेप्ट भएकोले यस भनौँ, डेप्ट नभएकोले नो भनौँ। छिटो छिटो, कुन कम्पनीको भ्यालुएसन बढी हुन्छ?
मन यार, छिटो छिटो। कन्फ्युज हुनुभयो, कन्सेप्ट बुझिसक्नु भएको छ नि, अब के को कन्फ्युजन? अब म अनम्युट गरेर यो सोध्छु है। निताजीले भन्नुभयो डेप्ट नभएको। निन्द्रामा हुनुहुन्छ तपाईँ, बुझिसकेँ मैले, निन्द्रामा हुनुहुन्छ तपाईँ है। भर्खरै मैले के भने, ट्याक्स भयो भने जति धेरै डेप्ट त्यति नै तपाईँको प्रफिट कम देखिन्छ र ट्याक्स कम तिर्नुपर्ने हुन्छ। सो त्यही भएर तपाईँको कम्पनीको भ्यालुएसन बढी हुन्छ। कुरा बुझ्नुभयो? जति धेरै डेप्ट, डेप्टमा तपाईँको कस्ट कम लाग्छ कि, यो कुरा बुझ्नुहोस्, डेप्टमा तपाईँको कस्ट कम लाग्छ है। सो त्यही भएर तपाईँको कम्पनीको भ्यालुएसन बढी हुन्छ। इक्विटी जति धेरै पैसा हाल्नुहुन्छ त्यति नै धेरै तिनीहरूले एक्सपेक्ट गर्छ, सेयर होल्डरले धेरै एक्सपेक्ट गर्छ है। ओके, तर डेप्टवालाले भन्छ मलाई 10% दिए पुग्छ फिक्स रिटर्न है। कुरा बुझ्नुभयो? ए ओके, अहिले बुझ्नुभयो, ठिक छ है। सो त्यही भएर यदि ट्याक्सको कुरा छ भनेपछि जति धेरै डेप्ट त्यति नै कम्पनीको भ्यालुएसन बढी हुन्छ, ठिक छ। ओके, सो यहाँ हेर्नुहोस्, it's required rate of return of equity in absence of borrowing is 20%। Job borrowing छैन भनेपछि रिक्वायर्ड रेट अफ रिटर्न भनेको कति हुन्छ त? 20% हुन्छ। In the absence of personal taxes what is the value of the company in MM approach भनेर भनेको छ होइन। र त्यसपछि विथ नो लिभरेज र विथ आरएस 6 मिलियन डेप्ट। एउटा हुन्छ लिभरेज, एउटा हुन्छ लिभर्ड फर्म होइन, लिभर्ड फर्म, अर्को हुन्छ अनलिभर्ड फर्म है। लिभर्ड फर्म भनेको कस्तो हो भनेपछि जसले ऋण लिएर काम गरिरहेको छ। अनलिभर्ड फर्म भनेको कस्तो हो भनेपछि जसले ऋण नलिएर काम गरिरहेको छ, सबै पैसा आफ्नो लगाइरहेको छ। कुरा बुझ्नुभयो? लिभरेज भनेको ऋण लिएर काम गर्ने है, अलि लिभरेज छ, बाहिरतिरबाट पनि पैसा लिएछ, लिभरेज तानेको छ होइन, फ्लेक्सिबल गरेको छ। अनलिभर्ड भनेको होइन, हामीले आफ्नो पैसाले आफ्नो बिजनेस गर्ने हो, बाहिरको पैसै नलिने हो है। सो त्यही भएर अनलिभर्ड फर्म भनेको बाहिरबाट पैसा नलिने, टोटली इक्विटीले फाइनान्स हुने है, डेप्ट छँदै छैन अनलिभर्ड फर्म भनेको। तर लिभर्ड फर्म भनेको जसमा डेप्ट पनि छ इक्विटी पनि छ। के यो कुरा पनि बुझ्नुभयो सबैजनाले? यस, सबैजनाले? ओके, धेरै राम्रो। भनेपछि ओके ठिक छ, इक्जाम्पल लिएर त यसलाई बुझाउनु पर्दैन होला होइन। ओके ठिक छ। सो ए नम्बर क्यालकुलेसन गरौँ। ए नम्बरमा के भनेको छ? With no leverage. सोधेको हामीलाई के छ? सोधेको हामीलाई के छ? In the absence of personal taxes what is the value of the company in MM world भनेर भनेको छ। भ्यालु अफ कम्पनी सोधेको छ, हो कि होइन? जब विथ नो लिभरेज भनेपछि यो के को लागि हो? अनलिभर्ड फर्मको लागि हो। अनलिभर्ड फर्म होइन, अनलिभर्ड फर्म भनेको टोटली इक्विटी फाइनान्स हो, हो कि होइन? अनलिभर्ड फर्म भनेको टोटली इक्विटी फाइनान्स, यस। सो त्यही भएर सबैजना यतातिर earning before interest and tax कति छ? EBIT, earning before interest and tax कति छ? कति छ? 5 मिलियन छ भनेपछि 50 लाख भयो होइन। अमाउन्ट यता लेखिदिन्छु, 50 लाख होइन, यस 5 मिलियन। त्यसपछि हामीले यसमा इन्ट्रेस्ट घटाउँदाखेरि केही पनि इन्ट्रेस्ट घट्छ त? अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्सबाट माइनस इन्ट्रेस्ट गर्यो भने केही पनि इन्ट्रेस्ट घट्छ त? जब अनलिभर्ड छ भनेपछि टोटली इक्विटी फाइनान्स होला, डेप्ट लिएकै छैन होला, सो इन्ट्रेस्ट केही घट्छ त? इन्ट्रेस्ट केही घट्छ? अनलिभर्ड फर्म छ सबैजना यतातिर। अनलिभर्ड फर्म भनेको डेप्ट लिएकै छैन, टोटली इक्विटी फाइनान्स हो भनेपछि इन्ट्रेस्ट केही लाग्छ त? बाहिरबाट पैसै लिएको छैन, ब्याज के को तिर्ने हो र? यस, घट्दैन। त्यही भएर हामीले नै होइन जिरो लेखिदिन्छौँ या ड्यास दिइदिन्छौँ है, इन्ट्रेस्टै छैन। सो अर्निङ बिफोर ट्याक्स पनि के हुन्छ? सेमै हुन्छ होइन। Earning before tax, earning before tax भनेको पनि 50 मिलियन नै भयो। यस, 50 मिलियन नै भयो। अब ट्याक्स त छ होइन, यस ट्याक्स त छ, सो माइनस ट्याक्स घटाउँछौँ हामीले। ट्याक्स भनेको कति छ? 30% छ। ट्याक्स भनेको 30% छ भनेपछि 50 लाखको 30% होइन? 50 लाख इन्टु 0.3 कति आउँछ ट्याक्स? 50 लाखको 30% 15 लाख हो, कति हो? 50 इन्टु 30% 15 लाख। सो यो भनेको 15 लाख तपाईँको ट्याक्स लाग्यो। भनेपछि नेट प्रफिट कति आयो? नेट प्रफिट कति आयो जो कमन सेयर होल्डरलाई हामीले बाँड्छौँ? यो 35 लाख आयो। सो नेट प्रफिट, यसलाई हामीले के पनि भन्छौँ? Earning for equity share holder yeah earning for common share holder yeah equity share holder है। किनकि सबै नेट प्रफिट कसले लाग्छ? सेयर होल्डरले लाग्छ है। ओके, सो यो भनेको 35 लाख भयो। के सबैजनाले बुझ्नुभयो यति कुरा भनेको? यो त सिम्पल थियो, हो कि होइन? अब हामीले एउटा कुरा के बुझ्यौँ अघि, होइन? मैले भर्खरै के भने, जस्तै ट्याक्स छैन भनेपछि तपाईँको डेप्ट लियोस् या इक्विटी लियोस्, होइन, भ्यालु अफ फर्म भनेको एउटै हुन्छ है, ट्याक्स छैन भनेपछि। तर ट्याक्स छ भनेपछि तपाईँको डेप्ट लिएको हल्का भ्यालुएसन बढी हुन्छ, डेप्ट नलिएको फर्मको भ्यालुएसन हल्का कम हुन्छ। यहाँ डेप्ट लिएको छ त यहाँ डेप्ट लिएको छैन। सो त्यही भएर कस्ट अफ क्यापिटल कति हुन्छ? डेप्ट लिएकै छैन, सो इक्विटीवालाले 20% माग्दैछ। सो यो पुरै कम्पनीको कस्ट अफ क्यापिटल भनेको के हो भनेको पनि 20% नै हुन्छ, हो कि होइन? अनलिभर्ड फर्म छ, सो त्यही भएर यसको टोटल कस्ट अफ क्यापिटल भनेको कस्ट अफ इक्विटी नै हुन्छ, किनकि डेप्ट छँदै छैन। Weighted average cost of capital हामीले कसरी निकाल्थ्यौँ? जति कस्ट अफ इक्विटी थियो र यसको कति पर्सेन्टेज लिएको थियौँ, होइन? 50% भनेपछि इन्टु 50% गर्थ्यौँ र कस्ट अफ डेप्ट यदि 50% छ भने इन्टु 50% गर्थ्यौँ। ओभरअल वेटेड एभरेज यसरी निकाल्थ्यौँ, वेट अनुसार निकाल्थ्यौँ। तर यसमा डेप्टको जिरो वेट छ भनेपछि टोटल यो इक्विटीकै वेट भइहाल्छ। सो 20% नै तपाईँको कस्ट अफ क्यापिटल पनि भइहाल्छ, हो कि होइन? सो त्यही भएर अनलिभर्ड फर्ममा हामीले के गर्छौँ त? डेप्ट लिएकै छैन, सो त्यही भएर ओभरअल कस्ट अफ क्यापिटल भनेको कस्ट अफ इक्विटी नै हुन्छ। ओके है। सो त्यही भएर कुरा पनि लजिकल छ कि छैन? डेप्ट छँदै छैन भनेपछि एकैजनाले त एक्सपेक्ट गरिरहेको छ, एकैजनाले एक्सपेक्ट गरिरहेको छ, सो त्यही त कम्पनीको कस्ट भइहाल्यो, हो कि होइन? सो त्यही भएर value of unlevered firm, value of unlevered, लिभर्डको spelling के हुन्छ? अनएलइभिइआरडी होला, होइन? यही हो। म स्पेलिङमा चाहिँ हल्का कच्चा छु है, मिस्टेक भइहाल्छ मेरो। सो त्यही भएर कति आउँछ तपाईँको net profit divide by cost of equity. Net profit भनेको कति छ? 35 लाख र कस्ट अफ इक्विटी भनेको 20%, सो 0.20 लेख्न सक्छु कस्ट अफ इक्विटीलाई। सो कति आयो यो? कति आयो भन्नुहोस् त? 35 लाख डिभाइड बाई 0.20, 1 करोड 75 लाख, होइन? 1 करोड 75 लाख यो कम्पनीको भ्यालुएसन भयो। के सबैजनाले बुझ्नुभयो कसरी यसको भ्यालुएसन निकालेको हो? के सबैजनाले बुझ्नुभयो यसको भ्यालुएसन कसरी निकालेको 1 करोड 75 लाख? यस, धेरै राम्रो है, किनकि हामीलाई नेट प्रफिट आइसक्यो र अनलिभर्ड फर्म चाहिँ यसमा डेप्ट लिएकै छैन, सो त्यही भएर divide by cost of equity नै गरेको हो। यदि डेप्ट पनि लिएको भए ओभरअल कस्ट अफ क्यापिटलले डिभाइड हुन्थ्यो, ठिक छ? ओके। र बी नम्बरमा के भनेको छ? विथ आरएस 6 मिलियन डेप्ट भनेपछि यो लिभर्ड फर्म भयो अब है। लिभर्ड फर्म भयो भनेपछि यसमा हाम्रो ट्याक्स सेभ पनि हुन्छ। 6 मिलियनमा जुन ब्याज हामीले तिर्छौँ त्यसमा ट्याक्स सेभ हुन्छ र यसको भ्यालुएसन बढी हुन्छ। किन? किनकि तपाईँको ओभरअल कस्ट अफ क्यापिटल घटिहाल्छ। कसरी घट्छ त? यहाँ हेर्नुहोस् है सबैजना, कसरी घट्छ कस्ट अफ क्यापिटल? सबैजनाले मलाई भन्नुहोस्, कस्ट अफ क्यापिटल कसरी घट्छ यसको? किन घट्छ? किन? इन्ट्रेस्टले गर्दाखेरि। एकदम इन्ट्रेस्ट घटायो भने होइन, यो जुन पार्ट हामीले इन्ट्रेस्ट त कमाएको छौँ तर त्यसमा हामीले ट्याक्स चाहिँ तिर्दैनौँ है। इन्ट्रेस्ट त त्यो इन्ट्रेस्ट पनि हामीले कमाएको छौँ तर त्यसमा हामीले ट्याक्स तिर्दैनौँ, त्यो ट्याक्स घटिहाल्छ। ओके है। सो त्यही भएर एउटा फर्मुला बुझ्नुहोस्, म एउटा पछि तपाईँको यो एउटा लजिक पनि म भनिदिन्छु होइन। तपाईँको जस्तै सिधै म एउटा फर्मुला लगाइदिएँ है। जस्तै बी नम्बरमा के छ? With 6 million debt, value of firm with 6 million debt भनेपछि तपाईँको 60 लाख भनेको डेप्टमा लियो, होइन? So value of levered firm भनेको के हुन्छ? Value of levered firm, levered firm जसलाई हामीले भिएल पनि भन्छौँ, यो भनेको भ्यालु अफ अनलिभर्ड फर्म, कुरा बुझ्नुभयो, प्लस तपाईँको ट्याक्स सिल्ड हुन्छ। Value of unlevered firm plus tax shield है। भ्यालु अफ अनलिभर्ड फर्म भनेको हामीले अलरेडी 1 लाख 75, 1 करोड 75 लाख निकालिसकेको छौँ, हो कि होइन? र यो किन हुन्छ? भ्यालु अफ लिभर्ड फर्म भनेको value of unlevered firm plus tax shield किन हुन्छ? किनकि जुन डेप्ट हामीले लिएको छौँ त्यो डेप्टमा तपाईँको ट्याक्स यति पर्सेन्टेज बच्छ भनेपछि त्यो पनि भ्यालुएसनमा जोडिन्छ है। जस्तै यो 60 लाख जुन हामीले लगाएको छौँ नि, यो 60 लाख जुन हामीले बाहिरबाट उधारो लिएको छौँ, त्यो 60 लाखमा जुन इन्ट्रेस्ट तिर्छौँ त्यसमा हाम्रो ट्याक्स बचिरहेको छ। सो त्यही भएर यसको 30% यसको भ्यालुएसनमा एड हुन्छ। अनलिभर्ड फर्मको जति भ्यालु छ प्लस जति हामीले डेप्ट लिएको छौँ त्यसको 30 जति ट्याक्स छ त्यति पर्सेन्टेज अझ भ्यालुएसनमा बढिहाल्छ है, किनकि त्यसमा इन्ट्रेस्टमा हाम्रो ट्याक्स सेभ भइरहेको हुन्छ। यसलाई हामीले ट्याक्स सिल्ड पनि भन्छौँ। भन्नाले ट्याक्सबाट प्रोटेक्सन पाएको छ यति पैसाले। कुरा बुझ्नुभयो किन प्रोटेक्सन पाएको छ? मान्छेहरूले किन भन्छ कि तपाईँले सार्क ट्याङ्कमा पनि यदि हेर्ने बानी छ भनेपछि मैले जेनरली यो कुराहरू नोटिस गरिरहेको हुन्छु, त्यही भएर म भनिरहेको हुन्छु। जस्तै कहिलेकाहीँ भनिरहेको हुन्छ तपाईँले यदि प्रफिट राम्रो देखाउनु भयो, ट्याक्स राम्रो तिर्नुभयो भने तपाईँलाई ब्याङ्कले लोन राम्रो दिन्छ होइन, बढी लोन दिन्छ र त्यो बढी लोनले तपाईँले बढी पैसा कमाउन सक्नुहुन्छ र त्यहीबाट तपाईँले त्यो बढी पैसा कमाएर इन्ट्रेस्ट तिर्नुहुन्छ, त्यहाँबाट तपाईँले आफ्नो राम्रो ट्याक्स बचाउन सक्नुहुन्छ। अब कतिले बुझ्नुभयो बुझ्नु भएन, ठ्याक्कै यो लिङ्कअप गरेपछि तपाईँले बुझिहाल्नुहुन्छ होइन, तर अब कतिले लिङ्कअप गर्न जान्नुहुन्छ कि जान्नुहुन्न है। सो त्यही भएर जस्तै हामीले नर्मल रिपोर्टमा हामीले आफ्नो बिजनेसमा अब जति धेरै ट्याक्स देखाउँछौँ नि, सो त्यति नै बढी हामीले लोन पाउँछौँ कि है। नर्मली म अब यस्तो लोनको लागि त्यो प्रोजेक्टहरू पनि बनाइरहेको हुन्छु। सो त्यही भएर होइन, जति धेरै तपाईँको अब ट्याक्स देखाउने भनेको होइन, तिर्ने है, सरकारलाई यति ट्याक्स बुझाउने, किनकि लोनवालाले तिनीहरूले माग्छ तपाईँको ट्याक्स कति तिर्नु भएको छ। जति धेरै ट्याक्स तिरेको हुन्छ नि, सो ब्याङ्कवालालाई लाग्छ ए पैसा नकमाएको भए ट्याक्स किन तिर्थ्यो होइन, र ट्याक्स तिरेको छ भने पक्कै यो कम्पनीले पैसा कमाउँछ भनेपछि कम्पनीको वर्थ बढी छ। सो त्यही भएर तिनीहरूले हाम्रो लोन त फिर्ता गरिहाल्छ होला, यति ट्याक्स तिरिरहेको छ, प्रफिट त कमाइहाल्छ होला। सो त्यही भएर तिनीहरूले विश्वास गरेर बढी लोन दिन्छ। बढी तपाईँले लोन पायो भने झन् बढी कमाउन सक्ने क्षमता पाउनुहुन्छ। बढी कमाउन सक्ने क्षमता भयो भने तिनीहरूलाई इन्ट्रेस्ट दिएर झन् त्यो ट्याक्स बचाउनुहुन्छ कि। सो यसरी प्लानिङ हुन्छ, ट्याक्स प्लानिङ हो कि है। सो त्यही भएर value of unlevered firm plus tax shield. Tax shield भनेको के हो त? डेप्ट इन्टु ट्याक्स रेट है। ओके, जति डेप्ट लिएको छ इन्टु ट्याक्स रेट गर्दैन त्यो ट्याक्स सिल्ड हो। ट्याक्स सिल्ड भनेको ट्याक्सबाट सिल्ड पाएको, बचेको है। ओके, त्यही भएर ट्याक्स सिल्ड भने मैले है। सकेसम्म म सिम्प्लिफाई गरिदिन्छु तपाईँलाई। अब 1 करोड 75 लाख भयो। अब कति कुराहरू तपाईँहरूले फर्स्ट टाइम सुनिराख्नु भएको होला होइन, किनकि रट्नेको त्यो दिमाग बसिसकेको थियो, कन्सेप्ट बुझेको छैन होइन। कन्सेप्ट बुझेको यति मजा आउँछ नि झन् फाइनेन्समा, दुवैमा, एकाउन्ट्स फाइनेन्स जेमा पनि होइन। सो डेप्ट इन्टु ट्याक्स रेट, सो 1 करोड 75 लाख प्लस डेप्ट भनेको हाम्रो कति छ? 60 लाख, यहीँ दिएको छ 60 मिलियन। सो 60 लाख र ट्याक्स रेट भनेको कति छ? 30%, सो 0.30। यो कति भयो? 1 करोड 75 लाख प्लस यता 60 लाखको 30% भनेको कति भयो? 18 लाख। सो यो भनेको प्लस 1 करोड 75 लाख, 1 करोड 93 लाख होइन, 1 करोड 93 लाख यो कम्पनीको भ्यालुएसन भयो। के सबैजनाले बुझ्नुभयो यो कसरी निकालेको? 1 करोड 93 लाख सबैजनाले बुझ्नुभयो?
बबिताजी, यस, धन्यवाद। सबैजनाले बुझ्नुभयो? 1,93 करोड कसरी निकालेको मजाले बुझ्नुभयो? कन्सेप्चुअली बुझ्नुभयो? यस, धेरै राम्रो है। कन्सेप्चुअली बुझ्नु भएको छ भने यो क्वेसन तपाईँहरूले आफैले गर्नुहोला। कतिको कन्सेप्ट क्लियर छ, होइन? आफैले गरेर क्वेसन सल्भिङ ग्रुपमा तपाईँहरूले पठाउनु होला है। यो म हेर्छु है सबैको, कसले पठाउनु भएको छ, कसले पठाउनु भएको छैन। यो सेम हामीले गरे जस्तै छ भर्खरै है। यो होमवर्क गर्नु होला है, क्वेसन सल्भिङ ग्रुपमा पठाउनु होला है यो। त्यसपछि अर्को छ, भोलि गर्ने कि आजै गर्ने? हुन त टाइम छ। आजै गर्ने? ठिक छ। सबैजना यो क्वेसन पढ्नुहोस्, सबैजनाले क्वेसन पढ्नुहोस्, आजै गरिहालौँ। क्वेसन पढ्नु सबैजनाले। र नेक्स्ट विक म आउट अफ कन्ट्री जाँदैछु है। सो एक हप्तासम्म तपाईँहरूको बिदा हुन्छ होला। त्यो बेला तपाईँहरूले आफूले प्र्याक्टिस गर्नु होला है। एक हप्तामा फर्किहाल्छु। हुन्छ, सक्नुभयो क्वेसन? सबैजनाले सक्नुभयो? ल यहाँ हेर्नुहोस् है सबैजना, राम्रो छ यो क्वेसन है। Hitech company has 1 million in earning before interest and tax भनेर भनेको छ। अब म धेरै कुरा बुझाउँदिनँ, बुझाइसकेको छु, सो त्यही भएर टक्क टक्क लेख्छु। Earning before interest and tax भनेको कति छ? 1 मिलियन छ है। 1 मिलियन भनेको 10 लाखमा सिधै लेखिदिउँ, 10 लाख छ, ठिक छ। त्यसपछि होइन अन्डरलाइन पनि गरिदिन्छु। त्यसपछि हामीलाई के भनेको छ? Currently it is all equity finance. Currently के छ त? अल इक्विटी फाइनेन्स छ भनेपछि अनलिभर्ड फर्म छ है। सबै पैसा इक्विटीबाट फाइनेन्स गरेको छ, बाहिरतिरबाट केही पनि पैसा लिएको छैन भनेपछि यसमा ब्याज लाग्दैन, ब्याज हामीले घटाउनु पर्दैन है। Okay, currently it is all equity finance भनेर भनेको छ करेन्टली है, it is all equity finance. त्यसपछि it may issue Rs 3 million in perpetual debt at 15% interest to repurchase stock भनेर भनेको छ। It may issue 3 million in perpetual debt at 15% interest to repurchase stock भनेर भनेको छ। पर्पेचुअल डेप्ट भनेको के हो त? एकचोटि डेप्ट लिने र त्यो सधैँको लागि राखिराख्ने है। भन्नाले सधैँ म इन्ट्रेस्ट दिन्छु, 15-15% हरेक वर्ष दिन्छु, तर डेप्ट चाहिँ म बुझाउँदिनँ। पर्पेचुअल भन्छ त्यसलाई होइन, एभर लास्टिङ है। एभर लास्टिङको लागि मैले के लिन्छु त? 3 million in perpetual debt लिन्छु, ठिक छ। 3 मिलियन भनेको डेप्ट लिन्छु र जसमा चाहिँ मैले 15-15% ब्याज बुझाउँछु, तर पुरै पैसा चाहिँ कहिले पनि बुझाउँदिनँ, त्यसलाई पर्पेचुअल भन्छ, ठिक छ। सो त्यही भएर it may issue 3 million in perpetual debt at 15% interest है। यता पर्पेचुअल डेप्ट कति छ? पर्पेचुअल डेप्ट यो भनेको 3 मिलियन भनेको 30 लाख भयो, 30 लाख भयो होइन। इन्ट्रेस्ट भनेको कति छ? 15%। इन्ट्रेस्ट भनेको कति छ? 15%, ठिक छ। त्यसपछि के को लागि लोन लिएको छ? आफ्नो स्टक रिपर्चेज गर्नुको लागि। भन्नाले यो इक्विटीबाट जति केही स्टक पर्चेज गरेर यिनीहरूले त्यसपछि होइन भन्नाले पैसा लगाउँछ, बाहिरबाट पनि पैसा लगाउँछ, डेप्टबाट पनि पैसा लगाउँछ, ठिक छ। त्यसपछि thereby recapitalizing the corporation, र त्यसपछि फेरि क्यापिटल स्ट्रक्चर चाहिँ चेन्ज गरिहाल्छ क्या, रिक्यापिटलाइज गर्छ, इक्विटीबाट अर्कै, फाइनेन्स यता डेप्टबाट अर्कै। त्यसपछि there are no personal taxes भनेर भनेको छ, कुनै पनि ट्याक्स रेट छैन भनेर भनेको छ। There are no personal taxes. A नम्बरमा के भनेको छ? If the corporate tax rate is 40%। अब फेरि ए नम्बरमा भनिदियो, यो no, there are no personal taxes भनेको जस्तै ए नम्बरमा यदि तपाईँलाई ट्याक्स रेट भनेको छ भनेपछि यो कन्डिसनको लागि ट्याक्स रेट अप्लाई गर्ने हो। तर यो फेरि बी नम्बरमा ट्याक्स रेट भनेको छैन भनेपछि हामीले बी नम्बरमा कुनै पनि ट्याक्स रेट छैन भनेर अज्युम गर्छौँ। एउटा कुरा के बुझ्नुहोस् भनेपछि जस्तै माथि तपाईँले भनेको छ there are no personal taxes र ए नम्बरमा भनेको छ there are taxes भनेपछि यो ए नम्बरको लागि ट्याक्स रेट अप्लिकेबल हुन्छ। तर बी नम्बरमा मानौ तपाईँलाई ट्याक्स रेट भनेको छैन भनेपछि तपाईँलाई ट्याक्स रेट अप्लिकेबल हुँदैन। कुरा बुझ्नुभयो? त्यही भएर यहाँ टपमा दिएको छ। So unless given no taxes, होइन, जबसम्म ट्याक्स रेट दिएको छैन तबसम्म नो ट्याक्सेस भनेर अज्युम गर्छौँ। ए नम्बरमा दिएको छ, बी नम्बरमा दिएको छ कि छैन त्यो अहिले एकछिनमा हामीले हेरौँला है। सो ए नम्बरमा if the corporate tax rate is 40%, अब corporate tax rate personal taxes छैन, कर्पोरेट ट्याक्स रेट तपाईँको कति छ त? कर्पोरेट ट्याक्स भनेको 40%, 40% ट्याक्स छ। त्यसपछि what is the income to all security holders भनेर भनेको छ। If the company remains all equity finance, if it is recapitalize भनेर भनेको छ। दुईटा कुरा सोधेको छ। यदि तपाईँको कर्पोरेट ट्याक्स भनेको 40% छ भनेपछि तपाईँको के अरे what is the income of to all security holders भन्, त्यसो भए यो सेयर होल्डरको चाहिँ इन्कम कति हुन्छ यदि company is remains all equity finance, यदि पुरै फाइनेन्स भनेको इक्विटीले नै गर्छ, यदि कम्पनीले चाहिँ रिफाइनेन्स गर्छ भन्नाले रिक्यापिटलाइज गर्छ, डेट पनि इन्क्लुड गर्छ भनेपछि त्यस्तो बेला चाहिँ तपाईँको कम्पनीको भ्यालुएसन कति, भ्यालुएसन त सोधेको छैन, इन्कम कति हुन्छ सेयर होल्डरको त्यो कुरा सोधेको छ। सो दुईटा कुरा हामीले निकाल्नु पर्ने हुन्छ। If equity is all finance होइन, अल इक्विटी एउटा भनेको अल इक्विटी फाइनेन्स्ड, दुई case all equity financed if taken debt and recapitalized है। सो यो दुईटा केस छ। तपाईलाई निकाल्नु के छ? अर्निङ आफ्टर ट्याक्स निकाल्नु छ, त्यति हो कुरो। Particulars earning before interest and tax हामीलाई दिएको छ, इबिआइटी दिएको छ। इबिआइटी भनेको यहाँ 10 मिलियन, दुवै केसमा त्यति नै हुन्छ। ए 1 मिलियन, 1 मिलियन हो कि 10 मिलियन हो? 1 मिलियन नै छ। Earning before interest and tax 1 million छ भनेपछि 1 मिलियन भनेको 10 लाख भयो होइन। त्यसपछि अल इक्विटी फाइनेन्समा कुनै पनि इन्ट्रेस्ट लाग्छ त? लाग्दैन। अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्समा हामीले के घटाउनु पर्ने हुन्छ? Interest, minus interest. यदि फुल इक्विटी फाइनेन्स छ भनेपछि इन्ट्रेस्ट कुनै पनि लाग्दैन, किनकि डेप्ट नै छैन, इन्ट्रेस्ट लाग्दैन होइन। र यदि तपाईँको रिक्यापिटलाइज गरेको छ भनेपछि कति क्या, सरी, यो कतिको लोन लिएको छ? 3 मिलियनको लोन लिएको छ भनेपछि 30 लाखको लोन लिएको छ। 30 लाखको 15% कति हुन्छ त? 4,45, 4,50,000 हुन्छ होइन। सो 4,45,000 हामीले सरी, 4,50,000, 4,50,000 हामीले माइनस गर्नुपर्ने हुन्छ। यो कसरी क्यालकुलेसन गरेको त? 30 लाख इन्टु 15% यसको क्यालकुलेसन, ठिक छ। सो तपाईँको अर्निङ बिफोर ट्याक्स आयो, Earning before tax, earning before tax first केसमा तपाईँको 10 लाख नै भयो। सेकेन्ड केसमा 10 लाख माइनस 4,50,000 भनेको 5,50,000 भयो होइन। अब तपाईँले ट्याक्स पनि क्यालकुलेट गर्नुपर्छ होइन, ट्याक्स पनि क्यालकुलेट गर्नुपर्छ। सो माइनस ट्याक्स भयो। तपाईँलाई के लाग्छ कुनमा बढी इन्ट्रेस्ट आउँछ होला? ए सरी, कुनमा बढी रिटर्न आउँछ होला? कुनमा बढी रिटर्न आउँछ होला? सबैजनाले भन्नुहोस् कुनमा बढी रिटर्न आउँछ होला?
कुनमा बढी रिटर्न आउँछ? ल, क्यालकुलेट गरिहालौँ। सेकेन्डमा। ओके, सो यहाँ हेर्नुहोस्, त्यसपछि ट्याक्स भनेको कति छ? 40 पर्सेन्टेज छ। सो ट्याक्स भनेको तपाईँको 40 पर्सेन्टेज छ भनेपछि यहाँ 4 लाख माइनस हुन्छ, होइन? र यतातिर 5,50,000को 40%, यो भनेको कति भयो? 5,50,000 इन्टु 40%, 2,20,000 माइनस हुन्छ, होइन? अर्निङ आफ्टर ट्याक्स कति भयो? अर्निङ आफ्टर ट्याक्स यता 6 लाख भयो, यता 5,50,000 माइनस 550 माइनस 220 कति? 3,30,000 भयो। 3,30,000 भयो। ठिक छ। यति कुरा के सबैजनाले बुझ्नु भएको छ? सबैजनाले बुझ्नुभयो? ओके, धेरै राम्रो। अब यो कम्पनीमा जसले इन्भेस्ट गरेको छ, तिनीहरूको अर्निङ कति हुन्छ थाहा छ? यहाँ तपाईँले के भनेको छ? If the corporate tax, यो के सोधेको छ? What is the income of all security holders भनेर भनेको छ। अल सेक्युरिटी होल्डर्स भनेको तपाईँको डेप्ट पनि र सेयर होल्डर पनि। सेक्युरिटी होल्डर्स भन्नाले जसले जति होल्ड गरेर बसेको छ। ओके, सो डेप्टवाला पनि इन्क्लुड हुन्छ र सेयर होल्डरवाला पनि इन्क्लुड हुन्छ है। सो त्यही भएर earning for all security holder भनेको यो इन्ट्रेस्ट पनि त डेप्टवालाले कमाएको छ नि त, हो कि होइन? सो इन्ट्रेस्ट पनि डेप्टवालाले कमाएको छ, यो पैसा पनि, यो पैसा सेयर होल्डरले कमाएको छ, यो पैसा डेप्टवालाले कमाएको छ। भनेपछि अर्निङ यो दुवै हो कि होइन? जसले पैसा लगाएको छ, यो दुवैको लागि अर्निङ हो कि होइन? अर्निङ त टोटल कमाएको छ, हो कि होइन सबैजना? हो। सो त्यही भएर सेक्युरिटी होल्डर यदि सोध्यो भने दुवै जोड्ने हो, यदि सेयर होल्डर मात्र सोध्यो भने एउटा मात्र जोड्ने। यो सेयर होल्डरको लागि हो, सेक्युरिटी होल्डर भनेको डेप्ट पनि इन्क्लुड हुन्छ। सो त्यही भएर यो पनि जोड्ने। सो होइन, निकालौँ earning for all security holder. So यहाँ इक्विटी प्लस डेप्टवाला आउँछ, या तपाईँको इन्ट्रेस्ट प्लस नेट प्रफिट है। So interest plus net profit गर्दाखेरि के के आउँछ? यता 3,30,000, या म तपाईँलाई यहाँ जोडु, यहाँ दिइदिन्छु, प्लस इन्ट्रेस्ट अर्निङ। यसको इन्ट्रेस्ट भनेको 0 छ, यसको इन्ट्रेस्ट भनेको 4,50,000 छ। सो तपाईँको फर्स्ट नम्बरमा कति आयो? 6 लाख। सेकेन्ड नम्बरमा कति आयो? 7,80,000। कुरा बुझ्नुभयो किन यो जति धेरै डेप्ट त्यति नै भ्यालुएसन बढी हुन्छ? के सबैजनाले अब बुझ्नुभयो जति धेरै डेप्ट त्यति नै भ्यालुएसन किन बढी हुन्छ? किनकि यहाँ हेर्नुहोस् है, जसले जसले पैसा लगाएको छ तिनीहरूले यहाँ बढी कमाएको छ कम्पेरिटिभली। यहाँ सबै इक्विटी फाइनेन्सवालामा अर्निङ 6 लाख मात्रै आएको छ, तर जब इक्विटी र डेप्ट दुवै मिल्छ तिनीहरूको टोटल अर्निङ कति छ त? 4 लाख 7,80,000 छ। के सबैजनाले बुझ्नुभयो प्र्याक्टिकल्ली? प्र्याक्टिकली भन्नाले क्वेसन सल्भ गरेर। के सबैजना? यस होइन? ट्याक्स रेटले कसरी इम्प्लिमेन्ट भएको छ यहाँ हेर्नुहोस् है। जब डेप्ट छैन भनेपछि तपाईँको ट्याक्स कति थियो? एउटै अर्निङमा 10 लाखकै अर्निङमा तपाईँको ट्याक्स 4 लाख तिर्नुपर्ने हो जब डेप्ट छैन भनेपछि। जब तपाईँले डेप्ट पनि इन्क्लुड गर्नुभयो तपाईँले ट्याक्स कति तिर्नुभयो? 2,20,000 मात्रै तिर्नुभयो। सो बाँकीको पैसा त लग्यो नि त जसले पैसा लगाएको छ, हो कि होइन है? सो त्यही भएर तपाईँको यसमा बढी भ्यालुएसन हुन्छ। सबैजना कुरा बुझ्नुभयो? यस है। ओके, सो ए नम्बर यही थियो। बी नम्बरमा the required rate of return on equity of the company stock is 20% भनेर भनेको छ। So return on equity B नम्बरमा, सो केही भनेको कति छ? 20% होइन? र त्यसपछि 20%, why it remains all equity finance, what is the value of the firm, what is the value if it is recapitalize भनेर भनेको छ। सो त्यसपछि अल इक्विटी फाइनेन्स छ भनेपछि यो 20% छ भनेपछि भ्यालु अफ फर्म अनलिभर्डको निकाल्न सक्छौँ हामीले, होइन? So value of firm unlevered, unlevered भनेको टोटली इक्विटी फाइनेन्स भनेपछि net profit divide by cost of equity। Net profit भनेको पुरै इक्विटी फाइनेन्स छ भनेपछि 6 लाख कमाएको छ। कस्ट अफ इक्विटी भनेको कति? 20% भनेपछि 0.20 भनेपछि यो कति आयो? 6 लाख डिभाइड बाई 20% भनेपछि 30 लाख आयो यो, होइन? 30 लाख, 30 लाख यसको भ्यालुएसन भयो है। र त्यसपछि तपाईँलाई अर्को कुरा के सोधेको छ? What is the value if it is recapitalize भनेपछि डेप्ट पनि लिएको छ भनेपछि त्यसपछि भ्यालु कति हुन्छ भनेपछि भ्यालु if रिक्यापिटलाइज भनेपछि डेप्ट भनेको कति छ? 30 लाख लिएको छ डेप्ट। So value of levered firm is equal to value of unlevered firm। कि तपाईँलाई लेखेरै भनौँ, value of levered firm is equal to unlevered firm value plus tax shield। So unlevered फर्मको भ्यालु भनेको कति भयो? 30 लाख। र यता ट्याक्स जति बच्छ तपाईँको प्लस तपाईँको यो 30 लाख ट्याक्स डेप्ट लिएको छ इन्टु ट्याक्स रेट भनेको कति छ? 40%। So 0.40। Tax rate भनेको कति? 40%। So 0. So यो कति आयो? 30 लाख र 30 लाखको 40% 12 लाख, 12 लाख। यो कम्पनीको भ्यालुएसन कति भयो? 42 लाख। के सबैजनाले कुरा बुझ्नुभयो? बुझ्नुभयो सबैजनाले? यो ट्याक्स सिल्ड भनेको डेप्ट इन्टु ट्याक्स रेट हो है। यो कुरा चाहिँ याद राख्नु होला। Where tax shield is equal to debt into tax rate। Yes, so यो पनि एकचोटि होमवर्क गर्नुहोस् है। दुईटा होमवर्क छ तपाईँहरूको है, एउटा माथि दिएको छु, एउटा तल दिएको छु। आजको लागि त्यसो भए यति नै गरौँ है। हस्, good night everybody, see you tomorrow है त। Bye bye.